यो कोभिडको सङ्क्रमणको बेलाभन्दा अगाडिका 3 वर्ष, त्यसमा नेकपा एमालेको सरकारको मात्रै भनिरहेको छैन, मैले आर्थिक वर्ष 73-74 देखि नै भनिरहेको छु। भूकम्प गएको वर्षको आर्थिक वृद्धि नकारात्मक भएको थियो, त्यसको अलि होचो अलि तलको चाहिँ बेसबाट अर्को वर्ष 8% भन्दा माथिको आर्थिक वृद्धि भएको थियो। तर त्यो 8% भन्दा माथि निरन्तर 7% आर्थिक वृद्धि 2 वर्ष भएको थियो त्यो कार्यकालमा। अनि कोभिडको चाहिँ कारणले इकोनोमी सटडाउन हुँदाखेरि त हामी 2%ले नकारात्मक आर्थिक वृद्धिमा पुगेको हो। यो आर्थिक वृद्धिको परिस्थिति त्यो हो। मूल्यवृद्धि त्यो कार्यकालमा नेकपा एमालेको सरकारको कार्यकालमा औसतमा 5% थियो, तर सरकार छोड्दाको अवस्थामा अझ कम थियो, 4% भन्दा पनि तल 3.6%को आर्थिक वृद्धि सरी मुद्रास्फीति दर थियो त्यो बेला। व्यापार घाटा थियो, व्यापार घाटा उच्च नै हो, त्यो निरन्तर चलिआएकै कुरा हो, मैले अघि पनि भने। तर त्यो व्यापार घाटा चालु खाता घाटालाई अत्याधिक बढाउने र भुक्तानी सन्तुलनमा घाटा ल्याएर विदेशी मुद्रा सञ्चित नै धेरै घटाउने स्थितिमा थिएन। त्यो थिएन भन्ने कुरा कसरी हुन्छ भने भुक्तानी सन्तुलन 2 वर्षमा, सरकार छोड्नुभन्दा अगाडिको 2 वर्षमा करिब करिब 3 खर्बको भुक्तानी बचत भएको थियो। एक वर्ष 288 अर्ब र अर्को वर्ष मार्जिनली 1 अर्ब 23 करोडले भुक्तानी बचत भएको थियो। तर भुक्तानी सन्तुलनमा चाप पर्न सक्छ है भन्ने सङ्केत चाहिँ त्यही बेला परेको थियो जुन बेला एमाले सरकार छोडेको थियो। र त्यो बेला करेक्टिभ मेजरहरू चाल्न सकेको भए त्यसपछिको सरकारले यो स्थिति आउने नै थिएन, त्यो स्थिति हो। अब विदेशी मुद्रा सञ्चित 14 खर्ब नजिक पुगेको थियो र त्यसले 11 महिनाभन्दा बढीको वस्तु र सेवाको आयात धान्न सक्ने स्थिति थियो। अब अहिले कतिसम्म पछि आउँछु। व्यवसाय मैत्री वातावरणको कुरामा लगानी सम्मेलन गरेर लगानीकर्ताहरूलाई उत्साहित बनाइएको थियो। विदेशी लगानीकर्ता, स्वदेशी लगानीकर्ता, विदेश निजी क्षेत्रको लगानी सम्बन्धी धेरै कानुनहरू निर्माण गरिएका थिए र एक किसिमको अब चाहिँ आर्थिक गतिविधिले एउटा नयाँ स्पिड लिन्छ भन्ने कुराहरू थियो। त्यो अवस्थाबाट सरकार छुटेको हो र वैदेशिक सहायताको हकमा दात्री निकायहरूले ब्ल्याङ्क चेक दिएका थिए कतिपय ठाउँमा। खास गरी बजेट सहयोग भनेको चाहिँ सरकारको नीति तथा कार्यक्रम हेरेर त्यो कार्यक्रम तिमी गर, पैसा हामी बिना शर्त दिन्छौँ भन्ने कुरो हो। 1 खर्बभन्दा बढी रुपियाँको त हामीले त्यस्तो बजेट सपोर्टै परिचालन गर्न सकेका थियौँ र अन्तर्राष्ट्रिय जगतको त्यो साथ विश्वास लिने त्यो पनि एउटा कम्युनिस्ट पार्टीको सरकारले त्यो पनि सामान्य कुरा थिएन। त्यो कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। र त्यसपछि वित्तीय प्रणाली कोभिडको बिचमा पनि अस्तव्यस्त भएको थिएन, ब्याजदर तल थियो, तरलताको समस्या थिएन विप्रेषण बढेका कारणले। त्यसले गर्दाखेरि केन्द्रीय ब्याङ्कले खुकुलो मौद्रिक नीति लिन पनि सक्यो र त्यसकै कारणले कतिपय अवस्थामा अर्थतन्त्र खास गरी ठप्प हुनबाट जोगिएको पनि अवस्था हो। मैले यति मात्रै राखेँ यसमा अरू धेरै पहिले पनि हामीले छलफल गरिसकेकै विषय छ। अब अहिलेको स्थिति के छ? यो गठबन्धन सरकार निर्माण भइसकेपछिको स्थिति के हो त? अहिलेको अर्थतन्त्रमा हामी कहाँ छौँ? त्यो कुरा मैले राख्न चाहिरहेको छु। अब आर्थिक परिसूचकहरू पहिले तथ्यबाट हेर्नुपर्छ हामीले। यो तथ्याङ्कहरू नहेरिकन मनोगत ढङ्गले गऱ्यो भने हामी आग्रह पनि राख्न सक्छौँ, तर तथ्याङ्कहरू हामीले हेर्नुपर्छ। त्यसो हुँदाखेरि यो आर्थिक परिसूचकहरूले हामी सङ्कटको नजिक नजिक पुगेका छौँ भन्ने कुरा देखाइराखेको छ। यति मात्रै होइन, सरकारमा भएका दलका नेताहरूले, सरकारमा भएका पदाधिकारीहरू, उहाँहरूले पनि हामी डिलडिलमा पुगेका छौँ, सङ्कटमा पुगिसकेका छौँ भनिरहँदाखेरि अब यो कुरालाई यो सत्य हो, सरकारकै जिम्मेवार व्यक्तिले भन्ने त यो सत्य हो भन्ने कुरा त स्थापित गरिराख्नै परेन। त्यस्तो स्थिति हो। बाह्य क्षेत्रको असन्तुलनको कुरा गरौँ, उपभोग्य र निर्माण सामग्रीको मूल्यको कुरा गरौँ, ब्याङ्किङ क्षेत्रको लगानी क्षमताको कुरा गरौँ, ब्याजदरको कुरा गरौँ, लगानीकर्ताको मनोबलको कुरा गरौँ। हामीसँग निजी क्षेत्रको प्रतिनिधि हुनुहुन्छ, यसमा उहाँले थप व्याख्या गर्नुहोला, किनभने उहाँको धारणा हामीले बोल्नु जरुरी छैन, उहाँले नै बोल्नुहोला। त्यसै गरी अब व्यावसायिक वातावरणको समग्र कुरा हामीले गर्नुपर्छ। त्यो व्यावसायिक वातावरणको कुरा गर्दाखेरि थप लगानीको वातावरण छ कि छैन? लगानीकर्ताहरू हामीलाई लेभल प्लेइङ फिल्ड भएन भन्नुहोस्, त्यो भनेको हामी कसैलाई काखा कसैलाई पाखा गरियो, हाम्रो लगानी अरूसँग प्रतिस्पर्धै गर्न नसक्ने अवस्थामा आयो, हामी किन लगानी गर्ने भन्नुहुन्छ। अलिकति एकभन्दा बढी मुलुकमा लगानी गर्ने विदेशी लगानीकर्ताहरू किन अब हामी नेपालमै लगानी गर्ने, अन्त किन नगर्ने भनिरहनु भएको छ। पुँजी पलायनको जोखिम बढ्छ कि भन्ने स्थिति पनि बनिराखेको छ। अब मूल्यवृद्धिको त कुरै नगरौँ, अहिले 8.5%मा छ 11 महिनामा। राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्दा अर्को अङ्क भन्यो भने अन्यथा होला, नभए 2 अङ्कको नजिकको मूल्यवृद्धि दरमा हामी पुग्दैछौँ। त्यसमा पनि कतिपय खाद्य वस्तुहरू, तेल घिउ लगायतका दुध लगायतका कतिपय वस्तुहरू र पेट्रोलियम पदार्थ, शिक्षा स्वास्थ्य सेवाका कुराहरूमा जाने हो भने 2 अङ्कको मूल्य वृद्धि भएको छ। निर्माण सामग्रीको मूल्य वृद्धि 25% भन्दा बढी भएको छ। यो बिचमा थोक मूल्य सूची नै 15-16% बढेको छ। जब थोक मूल्य सूची 15-16% बढ्छ भने खुद्रा मूल्य सूची पनि चाहिँ 2 अङ्कमा पुग्ने स्थिति देखिरहेको छ र यो दशकमै सर्वथा धेरै उच्च मूल्य वृद्धिको वर्ष यो हुँदैछ। अब पेट्रोलियम पदार्थको त धेरै लामो कथा नभनिकन छोटो भन्ने हो भने सरकारले यसको मूल्यमा खेलवाड गरेकै हो। मूल्य बढ्दाखेरि एक दिनमा 20 रुपियाँ बढाइदिने स्वचालित मूल्य प्रणाली भन्ने र अकस्मात 20 रुपियाँ मूल्य बढाइदिने र घटाउँदा चाहिँ पहिले क्याबिनेटमा निर्णय गर्ने, त्यसपछि ट्याङ्की त्यो पेट्रोल पम्पको सबै तेल रित्तिन दिने अनि आयल निगमले सबै घाटा बेहोरिरहने र अनि ट्याङ्की रित्तिएपछि आयल निगममा भर्न जाने स्थिति हामीले सिर्जना गऱ्यौँ। दोस्रो कुरा, पेट्रोलियम पदार्थमा कर लगाएकै हो, म अर्थमन्त्री हुँदा पनि लगाएको, तर त्यो बेला पेट्रोलियम पदार्थको मूल्य वृद्धि 22-23 डलर प्रति ब्यारेल थियो। त्यतिखेर नेपालमा भन्दा भारतमा 25 रुपियाँले पेट्रोल महँगो थियो। भारतबाट ल्याउने नेपालमा त्यति सस्तो कसरी हुन्थ्यो भन्दा करका दरहरू फरक भएको कारणले हो। त्यसो हुनाले चोरी निकासी नहोस् र आयल निगमको पनि अस्वाभाविक नाफा नहोस् भनेर मूल्य नबढाइकन पूर्वाधार कर भनेर थपिएको थियो। त्यो कर भनेको पेट्रोलियमको सस्तो मूल्यको लाभ लिन सरकारले लाभ लिन चालेको कदम थियो पूर्वाधारमा लगाउन। त्यो कुनै चिरस्थायी कर पनि थिएन। जब पेट्रोलियम पदार्थको मूल्य नेपाल र भारतको सिमानामा बराबर हुन थाल्थ्यो त्यो अवस्थाबाट त्यो सरकारले त्यो कर फिर्ता लिनु पर्थ्यो र आयल निगमको घाटा 35 अर्बको त्यो सञ्चित कोष जुन चाहिँ स्टेबलाइजेसन फन्ड भन्छौँ, स्थिरीकरण कोष भन्छौँ हामी, त्यो कोष सिद्धिएर अनि जब आयल निगम चाहिँ आइओसीको ऋण तिर्न नसक्ने अवस्थामा पुग्यो अनि बल्ल सरकारले मूल्य बढाउन थाल्यो। अहिले आयल निगमको घाटा 55 अर्बभन्दा माथि पुगिसकेको स्थिति छ। एउटा संस्थाको घाटा हामी त्यति बेहोरिरहेका छौँ, अरू संस्थाहरूको त कुरै नगरौँ। त्यसो हुनाले यो पेट्रोलियम पदार्थको कर समायोजन गरिएको भनिएको कुरा एक त ढिलो गरिएको, दोस्रो कुरो गरिएको भनेर पनि नगरेको। यो एसपिपी जस्तै हो, एसपिपीको कुरा त पछि आउला, यो एसपिपी जस्तै हो, गर्छु भन्ने तर नगर्ने। त्यसो हुनाले मेरो कुरा के हो भने त्यो कर समायोजन अस्ति नै गरिदिएको भए अहिले भारतबाट पेट्रोलको दाम घटेर आउँदा आयल निगमले घटाइसक्थ्यो, अहिले हामी बढी मूल्य तिरिरहेका छौँ। त्यसो हुनाले सरकारले निर्णय गर्ने कार्यान्वयन नगर्ने कुराहरू पनि यो सुशासनको हिसाबले एकदमै आलोच्य विषय बन्ने नै भयो। अब ट्रेडको कुरा फेरि म आएँ। आयात त धान्नै नसक्ने अवस्थामा पुगेकै हो। त्यो पुगेकै कारणले नै हो सरकारले कतिपय वस्तुहरूमा परिमाणात्मक बन्देज लगाएको, एलसी खोल्दा 150%सम्म, 100%देखि 150%सम्म मार्जिन मागेको र यी सबै कुराहरू गरिरहँदाखेरि आयात चाहिँ भयो कति त? अब 11 महिनामा 16 खर्ब, सरी 11 महिनामा करिब करिब 18 खर्ब नजिक छ यो आयात हाम्रो। अब घटीमा पनि 19 खर्ब त पुग्ला नै यो वर्षभरिमा, अनि व्यापार घाटै 17 खर्ब होला। यो वर्षको अनुमानित कुल गार्हस्थ्य उत्पादन करिब करिब उहाँहरूले 48 खर्ब 52 अर्ब भन्नुभएको छ। त्यो हासिल त हुँदैन, तर त्यसैको तुलनामा नाप्ने हो भने यो 35% नाग्नेछ यो व्यापार घाटाले, यो स्थिति हो। अब विप्रेषण त हराएको कुरा त हामी सबैलाई छलफलमा आइसकेकै कुरा हो। किन हराउँछ? वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 2 गुणा हुने, 3 गुणा हुने अनि विप्रेषण हराउने, यसको चाहिँ सोझो सम्बन्ध व्यापारको अनौपचारिकरण, व्यापारमा आयातमा हुने चाहिँ अपचलन, न्यून बिजोगीकरण, अनि सामानकै परिमाण कम घोषणा गर्ने यावत कुराहरू, अनि डिजिटल एसेटमा लगानी गर्ने कुराहरू, पुँजी पलायन गर्ने कुराहरू र यो सबैलाई विदेशी मुद्रा दिन हुन्डीको प्रयोग गर्नुपर्ने, रेमिटेन्सको पैसा त्यहाँ प्रयोग गर्ने, यही कथा त हो रेमिटेन्सको कथा। अब चालु खाता घाटा मैले अघि भने ठिक हो, अघिल्लो आर्थिक वर्षसम्म नै पनि 8% भन्दा बढी भइसकेको थियो, तर चालु खाता घाटा नियन्त्रण गर्न यो आर्थिक वर्षको सुरुबाटै कदम चालिएको भए अहिले चाहिँ कुल राष्ट्र उत्पादनको 12%, 13% भनेर हामीले यहाँ भनिराख्नु पर्ने थिएन। अब यही प्रवृत्ति गयो भने यो आर्थिक वर्षभरिमा, यो आर्थिक वर्ष भनेको अघिल्लो आर्थिक वर्षको कुरा गर्छु मैले, यो चालु खाता घाटा त कुल राष्ट्र उत्पादनको 13-14% को बिचमा पुग्ने डर छ। यो भनेको सर्वथा बढी धान्नै नसकिने चालु खाता घाटा हो। यो घाटा पूर्ति गर्न जतिसुकै विदेशी पुँजी आप्रवाह भए पनि, जतिसुकै विदेशी ऋण लिए पनि त्यसले धान्नेवाला छैन। हामी फेरि पनि हामी विदेशी मुद्रा सञ्चित घट्ने स्थितिमै पुग्ने हो। र अब त्यो भुक्तानी सन्तुलन घाटा 270 अर्ब भनिएको छ अहिले।
288बाट 270मा झरेको यसो हेर्दा राम्रै भएको हो कि जस्तो पनि लाग्छ। तर एकै वर्षमा 270 अर्बले नै पनि शोधनान्तर घाटा हुने हो र त्यतिले नै विदेशी मुद्रा सञ्चित घट्ने हो भने मैले अघि भनेको कथा श्रीलङ्काको कथा दोहोरिन्छ। अहिले हामीसँग भएको 9 अर्ब डलर हो, अलिक घटी बढी होला। श्रीलङ्कामा 2 वर्ष अगाडि ठ्याक्कै त्यही 9 अर्ब डलर थियो, त्यो सिद्धिन 2 वर्ष पनि लागेन। परिस्थिति यस्तो हुन्छ। त्यसैले सरकारलाई बेलैमा सचेत गराउने, सतर्क गराउने र राय सल्लाह दिने, सुन्ने हो भने त्यो कुरा गर्ने काम बाहिर बस्नेहरूको हुन्छ, जुन हामी गरिरहेका छौँ। अब अरू एक दुईवटा कुराहरू म गर्छु। सरकारी खर्चको स्थितिमा अब बजेट आएको छ, बजेटका कतिपय अनुमानहरू हचुवा छन्, त्यसमा हामीले भन्नै परेन। र त्यसमा चाहिँ बजेट निर्माणको आधारै हचुवा भएपछि त्यसको जगै कमजोर भएपछि माथि जाने सम्पूर्ण निर्माण त कमजोर हुने नै भयो। अघिल्लो आर्थिक वर्ष बजेट खर्चको संशोधित अनुमान, राजस्वको अनुमान, विदेशी सहायताको अनुमान कुनै पनि त्यो संशोधित अनुमानको अलिकति नजिकसम्म पनि छैन। कुनै आधा, कुनै दुई तिहाई, कुनै 5 भागमा एक भाग या 4 भागमा एक भाग त घटेकै छ। जब अघिल्लो वर्षको आधार नै त्यति तल गयो भने अबका अनुमानहरू सबै हचुवा र सबै चाहिँ त्यो अवास्तविक हुने स्थिति हुन्छ। त्यसो हुनाले यो स्थितिलाई हामीले हेर्नुपर्छ र खास गरी यो जुन किसिमले राजस्वको अनुमान गरिएको छ यो चालु वर्षको बजेटमा, व्यापारमा हामीले नियन्त्रण गर्नु छ, व्यापार घाटा कम गर्नु छ, आयातमा आधारित राजस्व प्रणाली छ। कुल राजस्वको 55% आयातमा आधारित छ। यो भन्सार, त्यहाँ हुने अन्तशुल्क, मूल्यवृद्धि कर, आयात गरेर चाहिँ नाफा कमाउनेहरूको लाग्ने आयकर, लाभ कर, यो सबै जोड्ने हो भने अनि यति धेरै आयातमा आधारित छ राजस्व, अनि त्यहीँ हामीले नियन्त्रण गर्नुपर्ने छ। अनि त्यो राजस्व उठ्छ कसरी? त्यो स्थिति हामीले देखिराखेका छौँ र यी सबै अनुमानहरूले यो वर्षको बजेट कार्यान्वयन चुनौतीपूर्ण हुँदैछ। अब एउटा यो तथ्याङ्कभन्दा बाहिरको कुरा र पर्सेप्सनको कुरा गर्दैछु म। सरकार यो देशमा समानान्तर अर्थव्यवस्था त चलिराखेको छैन। ब्याङ्कबाट पैसा हराउँछ, रेमिटेन्स हराउँछ, अनि कतिपय ठाउँमा नदेखिने व्यवसायीहरूको अलिक बढी।
मैले के भन्नै पर्छ भने हामीले कुनै घराना हेरेर अहिले जस्तो रेन्ची इन्डस्ट्रीलाई बढावा दिने, 25% फेसिलिटी थप पाइरहेकाहरूलाई 50 पुर्याउने, त्यही ठाउँमा अरू इन्डस्ट्री खतम बनाइदिने, आइरनकै क्षेत्रमा दुईटा इन्डस्ट्रीलाई फाइदा दिएर अरू इन्डस्ट्रीहरू सडकमा आउनुपर्ने बेला भएन, आएनन् सडकमा। इन्डस्ट्रीहरू त सडकमा आए त, इन्डस्ट्रीहरू किन सडकमा आउनु पर्यो? यसरी सडकमा आएको सायद यस प्रकारले सडकमा आएको पहिलो पहिलोपल्ट हो। यसरी सडकमा आउनु पर्यो। मैले भनिरहनु पर्दैन, ट्रान्सपरेन्ट भएन। कति ट्रान्सपरेन्ट छ अहिले सेनिटरी प्याडमा लागेको कर, सेनिटरी प्याडको व्यापारी को हो, कसका लागि सेनिटरी प्याडमा कर लागेको थियो, कति ट्रान्सपरेन्ट छ यसो विचार गरिहेरौँ। कसलाई हेरेर कसका विरुद्ध, कुन घरानालाई हेरेर कसका विरुद्ध। यो अहिलेको बजेटको त म धेरै टिप्पणी गर्न चाहँदैन, यो भ्रष्ट बजेट हो, यो भ्रष्ट बजेट हो। फुटेज हटाउनु, फुटेज ड्यामेज गर्नु नै पर्याप्त छैन र यसमा पनि ढाकछोप गरिरहने। अनि यो हल्ला र बहस, हल्लाका बहस, हल्लालाई बहसमा परिणत गर्ने, बहसलाई हल्लामा परिणत गर्ने कुराहरूतिर मेरो त्यति रुचि छैन। नेकपा एमाले भनिराखेको छ खोटाङको एम अधिकारी कि के जाति खोज्या खोज्यै छ काङ्ग्रेस। सबै ठाउँमा त काङ्ग्रेस त छन् नि, न्यायालयमा काङ्ग्रेस छन्, काङ्ग्रेसका केन्द्रीय विभागका प्रमुख श्रीमान न्यायाधीश छन् कि छैन? अनि राजीनामा दिएको त कहिले पनि सुनिएन त। अरू कुन कुन ठाउँमा के के छ त्यो त सुनिएन त। रिटायर भइसकेका मान्छेलाई फर्काइ फर्काइ ल्याएर विभिन्न ठाउँमा त्यहाँ भइराखेका मान्छेहरूलाई अनावश्यक ढङ्गले हटाएर यस्ता बेथितिहरू भएका ठाउँमा म भन्दिनँ कुन परिवारका कुन कुन सदस्य कुन कुन आर्थिक क्रियाकलापमा ट्रान्सपरेन्ट, इनट्रान्सपरेन्ट, अनट्रान्सपरेन्ट के के छन् त्यो म भनिरहन चाहन्न। अहिले कुनै घराना यति होल्डिङ्स भन्ने गरेको छ, यति होल्डिङ्सलाई त्यो लिज ट्रान्सफर गरेको, त्यो त लिज त इन्डोनेसियन के अरे सिङ्गापुरियनले लिज लिएको थियो, उहिले राजतन्त्रको पालामा पञ्चायतकालमा लिज लिएको थियो। सुशील कोइरालाजी प्रधानमन्त्री हुँदा त्यो लिज ट्रान्सफर गरेको थियो नेपालीलाई, यति होल्डिङ्सलाई। अनि त्यो केपी ओलीले ट्रान्सफर गर्यो, अनि अपारदर्शी र कुन घराना कहाँबाट भयो? 2020मा आपतकालीन ऐन बनेको, त्यसको दफा 2 ले त्यहाँको डिजीलाई कारोबार गर्न दिन्छ। अनि त्यति बेला कोभिड भएका बेला म टेन्डर गर्न चाहिँ कानुनभन्दा विपरीत टेन्डर गर्न चाहिँ दबाब दिउँ, त्यो त आवाज उठेपछि मैले छानबिन गर भनेको छु र छानबिन गर्न लगाएको छु नि। त्यसकारण गठबन्धन सरकारको राम्रो एडभोकेसी त भयो, तर सत्य तथ्यमा आधारित कति भयो भन्ने कुरा चाहिँ अलिकति ध्यान दिन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा नीतिहरू कुन क्षेत्रमा, कुन कुन क्षेत्रमा, कृषिमा के नीति, उद्योगमा के नीति, व्यापारमा के नीति, हामीले राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने गरी आफ्नो आन्तरिक उत्पादन वृद्धि हुने गरी र उपभोग्य वस्तुहरूमा आत्मनिर्भर हुने गरीको उत्पादनको हाम्रो डिरेक्सन के हो? हाम्रो उपभोग्य वस्तुहरूमा हामी आत्मनिर्भर हुन सकौँ। केही केही कुरामा सक्दैनौँ, नुन जस्ता कुरामा सक्दैनौँ, अरू केही केही नसकौँला, अरू बाँकी सकिने कुराहरूमा आत्मनिर्भरतातर्फ हामी जानुपर्छ र हाम्रो प्रडक्सन र प्रडक्सनका लागिको इन्भेस्टमेन्ट राष्ट्रिय आत्मनिर्भरतातर्फ हुनुपर्छ भनेको हाम्रा उपभोग्य वस्तुहरू, हामीलाई आवश्यक पर्ने आधारभूत, न्यूनतम आधारभूत वस्तुहरू हामीले उत्पादन गर्नुपर्छ र हामीले विदेशी मुद्रा आर्जन गर्नका लागि केही केही बाटाहरू छन् हामीसँग, तर सबभन्दा मुख्य कुरो हाम्रो उत्पादन र हाम्रो उत्पादन हामीले बाहिर बिक्री गर्ने व्यापार र ट्रेडमा यसरी हामीले उपभोग्य वस्तुहरूको उत्पादनमा आत्मनिर्भरता, त्यस मार्फत आयात हामीलाई केही समयका लागि आयात जरुरी छ, किनभने हामी हाम्रो फलाम खानी भर्खर उत्खनन गर्दैछौँ, भर्खर। यो अलिकति भिजनकै साथ होला, यसमा आतङ्कित केही पनि हुनु पर्दैन। ठुल्ठुला कुराहरू केपी ओली प्रधानमन्त्री हुँदा थालेकै हो, फलाम खानी थाले हो, पेट्रोल खानी थाले हो, पेट्रोलको पाइप ल्याएको हो, हुलाकी राजमार्ग बनाएको हो, मदन भण्डारी राजमार्ग बनाएको हो, पुनर्निर्माणको त्यत्रो कामहरू युद्ध स्तरमा पुनर्निर्माणका कामहरू सकेको हो। कसैले भ्यू टावर भ्यू टावर भनेर कराए पनि धरहरा बनाएकै हो, अरू विभिन्न कम्प्लेक्सहरू बनाएकै हो, त्यत्रा विद्यालयहरू, त्यत्रो अस्पतालहरू तिनीहरूको गरिएकै हो निर्माण, पुनर्निर्माण। र त्यसै गरेर पूर्वाधार निर्माणका सन्दर्भमा हामीले अनेक किसिमका पूर्वाधार निर्माणहरूका कामहरू, मैले अघि नै भने फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर सोसल इन्फ्रास्ट्रक्चरसम्मका कुरा अन्धाधुन्द हिँड्दै अगाडि बढौँ जहाँ पुगिएला भनेर होइन, गन्तव्यदेखि, बाटोदेखि, नीतिदेखि, टार्गेटदेखि, कुन कुन कुरामा के के प्रोग्रामदेखि, पोलिसीदेखि र प्लानिङ र टार्गेटहरू तय गरेर आवधिक रेखा राखेर कि यति समयभित्र यो काम यहाँ पुर्याउने र यति उपलब्धि गर्ने, त्यो गरेका छौँ। भूकम्पबाट त्यत्रो प्रभावित भएका ठाउँमा गरिएको त्यत्रो पुनर्निर्माण र त्यसभन्दा पछि कोभिडभन्दा अगाडि त असाधारण डेभलपमेन्ट भयो त्यहाँ। हामीले इन्डस्ट्रीहरू स्थापना गर्दा इन्डस्ट्रीका लागि चाहिने मेटेरियल्स, मेसिन्स या कच्चा पदार्थ यस्तोहरूको आयात गर्नुपर्छ। त्यसो गर्दा एकपल्ट आयातमा हाम्रो खर्च हुन्छ, तर त्यसका निम्ति हामी व्यवस्थापन कसरी गर्ने त्यो कुरा पनि हामीले बन्दोबस्त गरेर कहाँबाट हामी वैदेशिक मुद्रा आर्जन गर्न सक्छौँ, कहाँबाट सञ्चित बढाउन सक्छौँ, कहाँबाट आयात गर्दाखेरि त्यसको कति मात्रा कसरी खर्च गर्न सक्छौँ र त्यसको उत्पादनको प्रतिफलबाट हामी कसरी त्यसलाई कति समयभित्र मेकअप गर्न सक्छौँ। यस्ता कुराहरूको हिसाब गरेर नै हामीले अर्थतन्त्रलाई सञ्चालन गरेका थियौँ। अब नदीको बाटोबाट समुद्रसम्म जाने जलमार्गका इनल्यान्ड वाटरवेजका कुरा गरियो। कसैले कागजका पानी जहाज बनाएर बगाए त्यतिबेला, तर अहिले पनि त्यो काम गर्नुपर्दछ, किनभने गङ्गासम्म त्यहाँ हाम्रो नजिकैसम्म आइसकेको छ। त्यहाँबाट हामीले कोशीमा ल्यायौँ भने हनुमान नगरमा हामी सानो बन्दरगाह राख्छौँ र त्यहाँबाट सञ्चालन गर्न सक्छौँ। यहाँ त्रिवेणीसम्म इन्डियाले ल्याउने भइसक्यो, त्योभन्दा माथिसम्म हामी ल्याउन सक्छौँ। त्यस कुरालाई हामीले ध्यान दिनुपर्छ। भएन भने त्रिवेणीसम्मै भए पनि हामीले आफ्नो बन्दरगाह त्यहीँ निर्माण गरेर पनि हामी सञ्चालन गर्न सक्छौँ, त्यहीँबाट पनि, त्यो नेपालकै उयोबाट सञ्चालन। यसरी इनल्यान्ड वाटरवेजको कुरो कुनै गफ होइन। धेरै मित्रहरूले, धेरै अर्थशास्त्रीहरूले, धेरै विद्वानहरूले गफ भनेर पनि उडाए, बिना अध्ययनका भने। परिकल्पना गरेपछि अध्ययन हुन्छ। यत्रो खोलो छ भने जान सक्छ होला नि भनेर परिकल्पना गरेपछि अध्ययन गर भन्ने कुरा हुन्छ। परिकल्पना बिना अध्ययन संसारमा कहाँबाट हुन्छ? परिकल्पना गरिन्छ अनि अध्ययन गरिन्छ, अनि अध्ययनबाट सम्भाव्यता हेरिन्छ, सम्भव छ या छैन। सम्भाव्यता छैन भने परित्याग गरिन्छ त्यो आयोजना, सम्भव छ भने त्यसलाई कार्यान्वयन गरिन्छ। त्यही हो विधि। त्यस कारण मैले परिकल्पना अनेक क्षेत्रमा परिकल्पना गरेको हुँ र स्पेसमा हामीले सेटेलाइट राख्नै पर्छ, हाम्रा निम्ति आधुनिक अफसेट प्रेस राख्नै पर्छ, अरू थुप्रै कुराहरू डिजिटल नेपाल गर्नै पर्छ। हामीले माटो त अब माटोको परीक्षण भनेको माटो त्यहाँबाट खोतलेर लिएर जानु परेन, हामीले एक्सरे गरेरै माथिबाटै माटो परीक्षणको काम त गर्न सक्यौँ त। मेरो किता भन्ने छुट्याउन सक्यौँ त। यस्ता थुप्रै कुराहरू गर्न सकिँदो रहेछ नि डिजिटल क्षेत्रमा। यसर्थ हामीले मोडर्न नेपाल बनाउनु छ, विकसित नेपाल बनाउनु छ। त्यसका निम्ति के गर्नुपर्छ? कृषिको मोडर्नाइजेसन गर्नुपर्छ, कृषिको त्यसको कमर्सियलाइजेसन गर्नुपर्छ, त्यसको मेकानाइज गर्नुपर्छ र त्यसलाई त्यो क्षेत्रलाई आत्मनिर्भर बनाउने र आत्मनिर्भर मात्रै होइन, हामी अहिलेको भन्दा धेरै गुणा बढी उत्पादन वृद्धि गर्न सक्छौँ कृषि क्षेत्रमा। यो डबल गर्ने मात्रै होइन, धेरै गुणात्मक ढङ्गले मल्टिपल प्रडक्सन डेभलप गर्न सकिन्छ कृषि क्षेत्रमा, किनभने यहाँ उत्पादन बहुत कम भएको छ, कृषि योग्य क्षेत्रहरू खेर गएका छन् र जे उत्पादन दिन सक्ने त्यो हामीले लिन सकेका छैनौँ र उच्च प्रतिफल दिने बाली लगाउन सकेका छैनौँ। हामी रुखो बाली भनेर त्यसले कति उत्पादन दिन सक्छ भन्ने कुराको, के लगाउँदा कति उत्पादन दिन सक्छ भन्ने कुराको आकलन नगरिकन किसानलाई हामीले फिलिङ्गे छर्न लगाइदिएका छौँ। दुई रोपनीमा फिलिङ्गे छर्छ, दुई माना हुन्छ। त्यो दुई रोपनीमा उच्च आम्दानी हुने वृक्ष लगाउनुहोस्, फल लगाउनुहोस्, फुल लगाउनुहोस्, के लगायो भनेदेखि त्यसले उच्च आम्दानी दिन सक्छ। त्यो कुरामा हामीले किसानलाई तालिम दिन सकेका छैनौँ, सहयोग गर्न सकेका छैनौँ, मद्दत गर्न सकेका हो। त्यतापट्टि हामीले चाहिँ ध्यान दिनुपर्छ। कसरी उच्च उत्पादन दर, उत्पादकत्व वृद्धि गर्ने एउटा कुरा, उत्पादन दर कहाँ, कुन जमिनमा, कस्तो जमिनमा, कस्तो हावामा, कस्तो पानीमा, कस्तो मौसममा कुन चाहिँ उत्पादन हुन सक्छ, ती चिजहरू हामी दिन सक्छौँ। यसर्थ अघिल्लो सरकारको समय र अहिलेको बजेट निर्माणै पनि तुलना गर्नु भनेको अचम्मै हुन्छ होला। बजेट निर्माणै पनि एक्सपर्ट आउटसोर्सिङ बडा गजबको देखियो यसपल्ट। अब बजेटै त्यसरी बनेपछि व्यापारी घरानाको उपस्थितिमा कुन कुन दर कति कति पारौँ भनेर फटाफट गरिएपछि यतापट्टि म नजाउँ। देशको अर्थतन्त्र ओह्रालो लाग्दो छ, सन्तोषजनक स्थितिमा छैन। यो देश अँध्यारोमा जान सक्दैन, त्यसकारण टनल there is light. कुन चाहिँ ठुलो कुरा भन्नु, एमाले छ यस देशमा कहाँ मर्न दिन्छ यो देश, के कुरा गरेको? त्यसकारण टनेलको अन्तमा उज्यालो त छँदैछ, हुनै पर्छ, बनाइन्छ, ल्याएर छोडिन्छ। If not simply, forcibly will do that. त्यसर्थ अरू म त्यतापट्टि नजाउँ। अब अलिकति सबैको वाक स्वतन्त्रता उत्तिकै छ भन्ठानेर मैले पनि यसो भने साथीहरूले त्यस्तो कुरा छैन होला नि त्यसैले होइन, अरूले पनि भन्दा हुन्छ, भन्दैन अलिकति भन्दा हुन्छ होला। मैले यथार्थ बोल्ने बानी अनुसार भने हुँ। अब आज यो नीति अध्ययन अनुसन्धान प्रतिष्ठानको शुभारम्भ भएको छ। यसले यो संस्थाहरूको चाङमाथि एउटा संस्था होइन, यो संस्था विशेष गतिशील र प्रतिफलमुखी संस्था हुनुपर्छ। यसले के दियो भन्दाखेरि देखिनु पर्दछ। यो यहाँ अलिक अर्थशास्त्रीहरू हुनुभएको हुनाले इकोनोमिक क्षेत्रका पोलिसीहरूमा विचार विमर्श गर्ने, अध्ययन अनुसन्धान गर्ने र पोलिसी मेकिङ गर्ने कुरामा सपोर्टिभ रोल खेल्ने हो कि भन्ने पर्न सक्छ, तर त्यस्तो मात्रै होइन। सम्पूर्ण यसको पोलिटिकल सेक्टरका पोलिसी मेकिङ, इकोनोमिक सेक्टरका पोलिसी मेकिङ, सोसल सेक्टरका पोलिसी मेकिङ र अरू सामाजिक क्षेत्रका जस्तै इन्भाइरोमेन्टल क्वेसन्स अथवा ग्लोबल क्लाइमेट चेन्जिङका कुराहरू भए, इकोसिस्टमका कुराहरू भए अथवा अरू इन्टरनेसनल अन्य क्वेसनहरू जो कमन क्वेसन छन् मानव जातिका ग्लोबल्ली, यी कुराहरूसँग सम्बन्धित पनि पोलिसी, यी पोलिसीहरू भ्रम नरहोस्। नेकपा एमाले आफ्ना निम्ति पोलिसी बनाउन खोजेको होइन, देशका निम्ति पोलिसी बनाउन खोजेको हो। नेकपा एमालेका छुट्टै पोलिसी हुँदैन नेसनल पोलिसी बाहेक, चाहे त्यो पोलिटिकल पोलिसी होस्, चाहे त्यो सिस्टमसँग सम्बन्धित, सिस्टमको इम्प्लिमेन्टेसनसँग सम्बन्धित अथवा इकोनोमिक्ससँग या इकोनोमिक पोलिसीसँग, विभिन्न सेक्टरका सेक्टरल पोलिसीसँग, कुनै पनि पोलिसीसँग यो राष्ट्रले कस्ता नीति लिनुपर्दछ र कसरी अगाडि बढ्नुपर्दछ भनेर यो केही कुराहरू अवश्य नै पोलिसी भन्ने बित्तिकै ती पोलिसी जसले जतिसुकै भने पनि ती पोलिसीहरू गन्तव्य उन्मुख हुन्छन्। पोलिसी के का लागि भन्दा त्यसको गन्तव्य हुन्छ। हाम्रो गन्तव्य समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने त्यो गन्तव्य हाम्रो गन्तव्य हो। त्यो गन्तव्य प्राप्त गर्नका लागि political, economic, social and others सेक्टरबाट के कस्ता नीति र तिनको कस्तो इम्प्लिमेन्टेसन र कसरी हामी अगाडि बढ्नुपर्छ यस सम्बन्धमा राष्ट्रिय या नेकपा एमालेको क्वेसन होइन, राष्ट्रिय नीतिहरू कस्ता हुनुपर्छ। त्यसकारण म प्रतिष्ठानलाई बेहिचक सबैसँग खुल्ला छलफल, खुल्ला बहस, अन्तर्क्रियाहरू गरेर अगाडि बढ्न र करेक्ट पोलिसी फर्मुलेसन गर्न सक्नुहोस् भनेर सुझाव पनि दिन चाहन्छु, आग्रह पनि गर्न चाहन्छु। नेपालले हुन त सामाजिक प्रबन्धको सम्बन्धमा लामो अभ्यास गरेको छ। कसका पालामा कहिले के अभ्यास गर्यो, कहिले के, जयस्थिति मल्लले एक खालको अभ्यास गरे, त्यसपछि आएर अर्कोले अर्को अभ्यास गरे, अर्कोले अर्को अभ्यास गरे, गर्दै आएर खास गरेर 7 सालभन्दा पछि योजनाबद्ध विकासको एउटा शुभारम्भ भयो, खास गरी टङ्कप्रसाद आचार्यको समयबाट। 13 साल नेपालको राजनैतिक, आर्थिक यो लोकतान्त्रिकरणतर्फको अभ्यासको सन्दर्भमा 13 साल एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा देखिन्छ, जसले अनेक नयाँ कुराहरू, चाहे लोकसेवा आयोगको भन्नुहोस्, चाहे राष्ट्र ब्याङ्कको भन्नुहोस्, चाहे प्लानिङ कमिसनको भन्नुहोस्, चाहे प्रथम योजना पनि त्यसै बेला बनेको थियो। त्यस बेलाबाट एउटा कस्तो नीति समाजका बजेटले खालि आर्थिक या मोनिटरी मात्रै कुरा त गर्ने होइन, त्यसले फाइनेन्सियल कुरा मात्रै गर्ने होइन, त्यसले मोनिटरी कुरा मात्रै गर्ने होइन, त्यसले समग्र आर्थिक पक्षहरू, त्यसले जनतासँग सम्बन्धित, त्यसले सामाजिक जीवनका विविध पक्षहरू, त्यसलाई समेत समेटेर अगाडि बढ्ने हो। र त्यसबाट एउटा निकै सिस्टमेटाइज ढङ्गले अगाडि बढ्न खोजिया देखिन्छ। र त्यसभन्दा पछि क्रमशः यसलाई विकास गर्दै अगाडि बढाउन खोजेको देखिन्छ। यस प्रसङ्गमा चाहे आन्तरिक नीतिहरूको प्रश्न होस्, चाहे आर्थिक नीतिहरूको प्रश्न होस्, चाहे छिमेक सम्बन्धको प्रश्न होस्, चाहे हाम्रो सार्वभौम सत्ताको बुझाइ र कार्यान्वयनको सन्दर्भ होस्, चाहे हाम्रो स्वाधीनता र स्वतन्त्रताको बुझाइ र त्यसको कार्यान्वयनको प्रश्न होस्, चाहे हाम्रो भौगोलिक अखण्डताको प्रश्न होस्, चाहे हाम्रो राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने प्रश्न होस्, चाहे राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउने प्रश्न होस्, अथवा एउटा राष्ट्रिय एकताका साथ राष्ट्रिय भावधारामा राष्ट्रिय आत्मविश्वास, राष्ट्रिय गौरवको अनुभूति र राष्ट्रिय आत्मविश्वासको अभिवृद्धिका साथ देश निर्माणको विकासको बाटोमा अगाडि बढ्ने कुरा होस्। यसमा 74को निर्वाचन पछिको सरकारले एउटा नयाँ आयाम थप्न खोजेकै हो। यसले धेरैलाई आतङ्कित बनाउनु स्वाभाविक हो। जोसुकैले जेसुकै गफ गरे पनि अरू सरकारहरूले कुन चाहिँ नयाँ कुरो ल्यायो, कुन नयाँ भिजन ल्यायो, कुन नयाँ कुराहरू ल्यायो। र अझ नेपाली कङ्ग्रेसले त कहिल्यै पनि सरकारको नेतृत्व 20 वर्षभन्दा 21 वर्ष गर्यो, 21 वर्ष सरकारको नेतृत्व गर्यो, 27 वर्ष सरकारमै रह्यो, बहुदल आएपछि यता कुरा गर्ने हो भने। तर नयाँ के भयो त? 20 वर्ष 21 वर्ष सरकारको नेतृत्व गर्दा नयाँ के ल्यायो नेपाली कङ्ग्रेसले भन्दा जागिर खाने काम गर्यो, अरू केही पनि गरेन। नकारात्मक दिशामा लाने काम गर्यो, अरू केही पनि गरेन। अहिले आजको विषय त्यो होइन। डाक्टर युवराज खतिवडाले आफ्नो कार्यपत्रभन्दा बाहिर गयो भन्ने पनि ठान्नु होला, बाहिर गएको म खालि यतातिर गएको, यो प्रतिष्ठानतिर गएको। त्यसकारण प्रतिष्ठानतिर जाँदा हामीले गर्व गर्नुपर्छ। यद्यपि हामी आर्थिक हिसाबले, अर्थतन्त्रको हिसाबले, सामाजिक हिसाबले पहिले पनि अलिक पछाडि नै छौँ, तर हाम्रो लामो ट्रेडिसन छ, लामो ट्रेडिसन छ। अनेक वैदिक कालदेखिका ग्रन्थहरू छन् हामीसँग। त्यसमा पनि सामाजिक सुप्रबन्धको सम्बन्धमा फिलोसफी, योग, योग भनेको मानवीय दिनचर्याको प्रश्न हो। सांख्य र योग मार्फत कपिल मुनिले सामाजिक प्रबन्धको सम्बन्धमा असाधारण ग्रन्थ लेख्नुभएको थियो, कपिल सूत्र। कपिल सूत्र आज उपलब्ध छैन, तर त्यसलाई उहाँका अलिक पछिल्ला अनुयायी ईश्वर ले ईश्वर भन्ने अनुयायी हुनुहुन्थ्यो। उहाँले ईश्वर सूत्र जो कपिल सूत्र हो, कपिल सूत्र यस्तै थियो भनेर उहाँले लेख्नुभयो। कति अनुमान, किन कपिल सूत्र त उहाँसँग पनि थिएन, त्यसकारण झन्डै झन्डै श्रुतिको भरमा उहाँले कपिल सूत्र प्राप्त गर्नुभयो र श्रुतिको भरमा कपिल सूत्र फेरि उहाँले बनाउनुभयो सामाजिक प्रबन्धका सन्दर्भमा। र अहिलेभन्दा 2400 वर्ष अगाडि अथवा ईसा पूर्व चौथो शताब्दीमा कौटिल्य अर्थशास्त्री, चाणक्यदेखि, यद्यपि कौटिल्य, चाणक्य, विष्णुगुप्त यी एकै हुन्, होइन के अरे विष्णुगुप्त एकै हुन्। चाणक्यले तक्षशिला विश्वविद्यालयमा पढेका बखत तीक्ष्णताको कारणले कौटिल्य उपनाम पाएका थिए, अथवा त्यस्ता तीक्ष्ण विद्वानहरूका सन्तान। र त्यो ट्रेडिसन हामीसँग छ। त्यति बेलादेखिको अर्थशास्त्र, जहाँ त्यस बेलासम्म अर्थशास्त्रका एडम स्मिथ होस् कि अथवा अरू बुद्धिजीवीहरू अथवा अर्थशास्त्रका जनक भनेर चिनिने, हामी अर्थशास्त्रका जनक त एडम स्मिथलाई भन्छौँ। एडम स्मिथले लेखेको अर्थशास्त्रको जनक हुने पहिलो पुस्तक त 1776 होला। 1776 कहाँ, ईसा पूर्व चौथो शताब्दी कहाँ कौटिल्य अर्थशास्त्रका जनक भएनन्, एडम स्मिथ अर्थशास्त्रका जनक भए। अर्थशास्त्र भनेरै कौटिल्य अर्थशास्त्र, चाणक्य नीति, यो उस बेला लेखिएको छ। अर्थशास्त्र शीर्षकै अर्थशास्त्र, कौटिल्य अर्थशास्त्र। अनि अर्थशास्त्रका जनक पुराना त्योभन्दा अगाडिका कुरा छोडिदिने हो भने पनि ईसापूर्व 350 को आसपासमा जन्मिएका चाणक्यको जन्ममिति धेरै यकिन छैन, किनभने उनले ग्रन्थ चाहिँ लेखे, आफू कहिले जन्मिए भन्ने लेखेनन् र उनको बारेमा कहिले जन्मिए भनेर पनि लेखेनन्। अरू सेरोफेरोबाट केलाएर ल्याउनुपर्छ, कहिले जन्मिए त भन्दा ईसापूर्व 350 तिर जन्मिए होला भनिन्छ चाणक्य। अथवा चाणक्य